नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। कांग्रेस क्रियाशील सदस्यता वितरणको म्याद थपियो। भूमिहीन नागरिकलाई बीमा सेवा प्रदायकको तयारीमा सरकार। छिटो विधेयक निर्माण गर्न मन्त्रालयहरूलाई कानुन मन्त्री गौतमको आग्रह। सुस्ता क्षेत्रमा घुसेका हतियारधारी भारतीय सुरक्षाकर्मीलाई स्थानीयले धपाए र विश्वकप फुटबलमा दक्षिण कोरियाले चेक रिपब्लिकलाई हरायो। नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधिक अभियान अन्तर्गत 7,82,209 योग्य सदस्यमध्ये हालसम्म 5,38,622 जनाले वडा सभापति मार्फत डिजिटल परिचय पत्र प्राप्त गरिसकेको जनाएको छ। यसैगरी 1,49,309 सदस्यले स्वयं अद्यावधिक फारम पेश गरिसकेका छन्। उनीहरूको विवरण वडा सभापति मार्फत अद्यावधिक हुने प्रक्रियामा रहेको छ। उक्त पार्टीले केही बेर अघि जारी गरेको विज्ञप्ति अनुसार क्रियाशील सदस्यता अद्यावधिक गर्न यही जेठ 28 गते राति 12 बजेसम्मको समय सीमा निर्धारण गरिएकोमा अर्को सूचना जारी नभएसम्मका लागि क्रियाशील सदस्यता वितरणको म्याद बढाइएको छ। सरकारले काठमाडौँ उपत्यकाका भूमिहीन तथा अव्यवस्थित बसोबासीका नागरिकलाई दुर्घटना बीमा, स्वास्थ्य बीमा र जीवन बीमा सेवा प्रदान गर्ने तयारी तीव्र पारेको छ। सरकारले तोकेको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका परिवारलाई बीमा कार्यक्रममा आबद्ध गराउन आवश्यक कार्यविधि निर्माणको तयारी भइरहेको जनाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सहजीकरणमा पूर्वाधार विकास मन्त्रालयले भूमिहीन तथा अव्यवस्थित बसोबासका नागरिकलाई सामूहिक तथा व्यक्तिगत रूपमा दुर्घटना बीमाका साथै बालबालिकाहरूका लागि बाल शैक्षिक योजनाको समेत सुविधा उपलब्ध गराउने योजना बनाएको छ। त्यसका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल बीमा प्राधिकरण, राष्ट्रिय बीमा कम्पनी, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, स्वास्थ्य बीमा बोर्ड र नेपाल राष्ट्र बैंकले आवश्यक तयारी गरेका हुन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बनाउनु पर्ने कानुनको मस्यौदा गर्न मन्त्रालयहरूलाई अनुरोध गरेकी छन्। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी सहित दुवै मन्त्रालयका अधिकारीहरूसँग छलफल गर्दै मन्त्री गौतमले छिटो विधेयक मस्यौदा गर्न अनुरोध गरेकी हुन्। सांसदलाई बिजनेस दिन भन्दै मन्त्रालयले काम गर्नुपर्ने भएकोले छिटो विधेयक मस्यौदा पठाउनुस् मन्त्री गौतमले भनेकी छन्। मन्त्रीहरूले तयारी गरिरहेको भन्दै छिटो विधेयकको सूची पठाउने प्रतिबद्धता जनाएका थिए। बैठकमा आगामी आर्थिक वर्षमा मन्त्रालयले संसदमा पेश गर्ने शीर्षकहरूको सूची समयमै अन्तिम जारी गरी पठाउने, प्रत्येक विधेयकको स्पष्ट समयरेखा निर्धारण गर्ने विषयमा छलफल भएको थियो। साथै विधायन ऐनको प्रभावकारी कार्यान्वयन गर्दै हतारमा कानुन निर्माण नगरी गुणस्तरीय कानुन निर्माणमा जोड दिनुपर्नेमा पनि छलफल भएको छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सुरक्षाकर्मी गस्तीमा आएपछि स्थानीयले प्रतिकार गरेका छन्। सुस्ता बचाउ अभियानका प्रवक्ता रविन्द्र जैसवालका अनुसार सीमा क्षेत्रमा रहेको खोला तरेर नेपालतिर गस्तीमा भारतीय सुरक्षाकर्मी छिरेपछि स्थानीयले प्रतिकार गर्दै रोकेपछि केही समय विवाद भएको थियो। हतियार सहित उनीहरू नेपाली क्षेत्रमा आए पनि स्थानीयले आउनुको कारण सोधेका थिए। अटेरी गरेपछि सबै स्थानीय जुटेर प्रतिकारमा उत्रिएपछि केही समयमा उनीहरू फर्केको जैसवालले बताएका छन्। केही दिन अघि मात्र भारतीय सुरक्षाकर्मी त्यहाँ गएर तटबन्ध निर्माण रोकेका थिए। स्थानीयले बताए अनुसार भारतीयले तटबन्धको 132 मिटर क्षेत्रमा निर्माण कार्य रोक्न दबाब दिएका छन्। उपसभामुख रुबी कुमारी ठाकुरले हिजो प्रतिनिधि सभा बैठकमा केही बेर सञ्चालन गर्दा विभिन्न खाले टीका टिप्पणीहरू भए। उनलाई केही सांसदको नाम उच्चारण गर्न समेत सकस भएको थियो। ठाकुरको मातृभाषा मैथली भएकोले नेपाली सहजताका साथ बोल्न सक्दिनन्। यसले गर्दा उनलाई सभा सञ्चालनमा कठिनाई भएको देखिन्थ्यो। यस विषयमा सामाजिक सञ्जालमा ठाकुरले आफ्नो भनाइ राखेकी छन्। उनले आफू शुद्ध नेपाली बोल्न प्रयासरत रहेको बताएकी छन्। मातृभाषा मैथली र जन्मभूमि मधेस भएकोले आफ्नो बोली, लवज र अभिव्यक्तिमा मैथलीको मिठास झल्किनु स्वाभाविक भएको ठाकुरको भनाइ छ। उनले लेखेकी छन्, मातृभाषा केवल संसदको माध्यम मात्र होइन, यो हाम्रो पहिचान, संस्कृति, सभ्यता, इतिहास र आत्मासँग जोडिएको अमूल्य सम्पदा हो। यसलाई म गर्वका साथ अपनाउँछु र जीवनभर सम्मान गरिरहनेछु। शुद्ध नेपाली बोल्न म निरन्तर प्रयासरत छु, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। फिफा विश्वकप 2026 अन्तर्गत समूह चरणको रोचक खेलमा दक्षिण कोरियाले चेक रिपब्लिकलाई 2-1 को सङ्घर्षपूर्ण जित हासिल गरेको छ। सुरुमा एक गोलले पछि पारेको कोरियाले उत्कृष्ट पुनरागमन गर्दै चेक रिपब्लिकलाई स्तब्ध तुल्यायो। मेक्सिको ग्वाडालजरा रङ्गशालामा भएको खेल निकै प्रतिस्पर्धात्मक बनेको थियो। 59औं मिनेटमा चेक रिपब्लिकका लागि क्रेच्कीले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए र 8 मिनेटमै दक्षिण अफ्रिकाले बराबरी गोल फर्कायो। वान इनबियोमले 67औं मिनेटमा गोल गरेर स्कोर बराबरी बनाए। 80औं मिनेटमा दक्षिण कोरियाले अर्को गोल थपेर टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि दुवैतर्फबाट थप गोल हुन सकेन र कोरियाले महत्त्वपूर्ण 3 अङ्क जोड्यो। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।